Hi everyone, welcome back to my channel साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरू। म पनि सन्चै छु। आज चाहिँ म फेरि भ्लग बनाउन गइरहेको छु। आज न्यू डे न्यू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि भन्दै साथीहरू हेर्दै जानु होला। आज चाहिँ म के गर्छु, कता जान्छु भन्दाखेरि घर जाँदैछु है साथीहरू। आज चाहिँ म घर जाँदैछु होइन। हिजो अस्ति माइत गएँ, माइत गएर आएँ, भिडियोहरू हेरिसक्नु भएको छ। मेरो जति पनि मेरो युट्युब फ्यामिलीले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई थाहै छ म मेरो माइत गएर पनि आइसकेको छु। अनि फेरि आज चाहिँ म घर जाँदैछु साथीहरू। हामी सबै फ्यामिली नै घर जाँदैछौँ होइन। अनि अघि नै मेरो छोरा र मेरो बुढो चाहिँ स्कुटीमा गइसकेको छ। अनि म चाहिँ गाडीमा जाने हो। गाडीको पर्खाइमा छु साथीहरू। गाडी यस्तो ढिलो जान्छ हाम्रो गाउँमा चाहिँ, यस्तो ढिलो जान्छ साथीहरू। अनि अब अहिले कति बज्यो भने 3 बज्न लागिसक्यो साथीहरू, 3 बज्न लागिसक्यो। गाडी आएको छैन, वेटिङमा छु, पर्खिँदा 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 हो आएको छैन। अनि त्यसपछि अब चाहिँ मैले यहाँनिर मेरो ब्याग स्यागहरू यता ब्याग स्यागहरू रेडी गरेको छु, कपडाहरू होइन। अब घरमा यसपालि चाहिँ मेरो छोरोको स्कुल छुट्टी भयो नि त, भएपछि चाहिँ यसपालि चाहिँ घरमा अलिक दिन बसाइ हुन्छ, त्यही भएर लुगाहरू अलिकति बोकिरहेको छु। अब गाउँमा छिमेकीमा एउटा नन्द बहिनीको बिहे पनि छ, त्यहाँ पनि बिहे पनि उ गर्नुपर्ने हुन्छ होइन, छिमेकीमा सघाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, गाउँघरको त्यस्तै हो साथीहरू। ल साथीहरू हेर्दै जानु होला। भरे अलिअलि म भिडियो बाटोतिर कता कता थोरै थोरै राम्रो सिन देखेछ भने चाहिँ देखिन्छ नै देख्न त अब, तर मेरो गाडीले धोका दिन्छ साथीहरू एकदमै। हाम्रो गाउँको गाडी चाहिँ एकदमै ढिलो जान्छ। अनि अब अलि उज्यालोमै बाटोतिर हिँडिएछ भने म थोरै थोरै भिडियो बनाउने छु र घरमा पुगेर म मेरो भिडियो इन्ड गर्नेछु है त साथीहरूलाई हेर्दै जानु होला। अनि मेरो भिडियो जस्तो सुकै भयो भने सबैले माया गरिदिनु होला साथीहरू, साथ सपोर्ट गरिदिनु होला है। अनि म पनि गर्नेछु। अनि कसले म जस्तै सानो भ्लगर को को हुनुहुन्छ होइन, अनि मेरो भिडियोमा कमेन्ट गर्नुहोला, मलाई पनि सपोर्ट गर्नुहोला, मलाई पनि भनेर मलाई पनि सपोर्ट के सब्सक्राइब गरेर अनि मलाई ब्याक दिनुहोला भनेर कमेन्ट गर्नुहोला। म हजुरलाई ब्याक पनि दिनेछु, सब्सक्राइब के भन्छ, अनि भिडियो हेरेर सपोर्ट पनि गर्नेछु साथीहरू। हामी साना साना युट्युबर भ्लगरहरू चाहिँ एकदमै एकअर्कामा सपोर्ट गरागर गर्नुपर्छ है त। ल अब हेर्दै जानु होला। अब म यहाँ माथिल्लो तल्ला बाटो फ्ल्याटमा साथीको रुम छ, त्यहाँ गएर म साथीसँग एकछिन बस्छु, गाडी आइन्जेल, अनि म मेरो रुमबाट चाहिँ निस्किन्छु। ल हेर्नुहोला साथीहरू। म ब्याग पनि यहाँ भिडिसकेको छु, कपडाको ब्यागहरू होइन। अनि मेरो पुन्टे ब्याग पनि हातमा लिइसकेको छु। अनि त्यहाँदेखि अघि नै अलिअलि सामानहरू माथि बाटोमा निकालिसकेको छु होइन। गाडी आउने ठाउँमा मेरो अघि नै निकालिसकेको छु सामानहरू। अब घरमा अलिक दिन बस्दाखेरि खानु पऱ्यो नि त, खानु पऱ्यो होइन। घरमा केही छैन साथीहरू, घर मात्रै टिङटिङै छ, चाबी तालचा लागिरहेछ। अनि त्यहाँदेखि अब सायद मेरो बुढो र मेरो छोरा त पुग्न पनि लागिसक्यो। अनि म त अब कतिखेर भरे रात पर्छ साथीहरू। हाम्रो गाउँको गाडी यस्तो ढिलो जान्छ, यस्तो ढिलो जान्छ, सायद यतै रात पर्छ कि बा। अनि त्यहाँदेखि अब गएर चाहिँ साथीहरू अनि यस्तै छ, हेर्नु होला। म भिडियो थोरै थोरै बनाउँदै नै जानेछु। अनि पर चुरेघाटी भन्ने ठाउँमा पनि त्यहाँ दोकानमा अलिअलि सामान निकालिराखेको छु साथीहरू। के गर्ने हो साथीहरू, सबै फ्यामिली नै रुम बस्दाखेरि त घर छोडिराख्दा त घरमा केही खानेकुरा हुँदैन। भइभरको साथीहरू नुन मसला तेल चामल सब्जी सब बोकेर हिँड्नुपर्ने हुन्छ साथीहरू। अनि घर जाँदा पनि एकदमै गाह्रो, अल्छी लाग्छ कि, त्यही भएर आमामा अलिक दिन बस्नलाई अब एक दिन दुई दिन जाँदा त अब थोरै बोक्दा पनि हुन्छ, फेरि मूल घरमा आमाहरूको पनि खुवाइ हुन्छ नि त खानासाना। अनिदेखि अब यसपालि चाहिँ धेरै दिनै बसाइ हुन्छ नि त। अनिदेखि चामल नुन तेल मसला सब्जी अनि सबै बोकेर जानुपर्ने हुन्छ साथीहरू। अनि एकदमै उ छ। ल साथीहरू म निस्किन्छु, यहाँ मासतिर मेरो भारीहरू पनि देखाउने छु हजुरहरूलाई म। ल साथीहरू म निस्किसकेको छु। अनि मेरो भारी चाहिँ यहाँनिर हेर्नु होला, बोरामा छ, अघि यति निकालिराखेको, पर दोकानमा नि छ। अनि मेरो एउटा ब्याग चाहिँ यहाँ राख्छु। अनि मेरो ब्याग छ साथीहरू, यो ब्यागमा चाहिँ ला मैले ऊ लाएँ कि लाइनँ हौ। अनि ल मेरो ब्याग पनि यहाँ राखिसकेँ साथीहरू। अब म यहाँ साथीकोमा एकछिन बस्छु। ल साथीहरू म चाहिँ गाडीको वेटिङमा बसिरहेको छु। अनि यहाँ साथीकै रुममा होइन, साथीको रुम चाहिँ बाटो फ्ल्याटमा हो नि, मेरो चाहिँ सबभन्दा लास्टमा हो, त्यही भएर
यहाँ हेर त झऱ्यो मैलो कि तेल झऱ्यो?
ए मैलो त होइन, तेल चाहिँ झर्दैछ साँच्चै, यसरी नै फोहोर निकाल्ने होला। अनि साथीहरू हामी त बियर खाने कपमा चिया खुवाइ हुन्छ है एकदमै। अनि मेरो साथी चाहिँ बिचरा बिरामी, गेट वेल सुन तिमीलाई, तिम्रो काम छिट्टो निको होस्।
धन्यवाद। ओइ ए तर कहाँ गएको?
घर।
हिँडेको?
अँ।
खाजा खाएर जा।
नखाने म त यहाँ ढिलो एक गाडी गएछ।
अनि साथीहरू मेरो साथी चाहिँ कान 2-3 दिन भयो दुखेको, अनि ऊ चाहिँ हस्पिटल अहिले गएर आएर यहाँ औषधि लगाएर बसिरहेको छ। अलिक अनुहार देख्न सक्नुहुनेछ, अलिक बिरामी छ नि त, अलिक
बिरामी मान्छेको हाँसो।
कान दुखेकोले गर्दाखेरि। तर बिरामी भए पनि बिरामी जस्तो हुँदैन, कुदिरहन्छ, टिकटकहरू बनाइरहन्छ। मनु राई ए सुम्निमा राई युट्युब च्यानलमा नि हेर्नु होला, भ्लग त्यहाँ छ, कति राम्री भएर हिजो टिकटक बनाएको छ। त्यहाँ कमेन्ट आइराखेको थियो, एउटा कमेन्ट देखिरहेको थिएँ, कति राम्री हो तिम्रो साथी त मलाई मन पऱ्यो भनेर कमेन्ट देखिरहेको थिएँ। अनि त्यहाँदेखि ल साथीहरू, मेरोमा त झन् ऊ त एभ्री भ्लगमै आउने हो, अहिले अब 2-3 दिनको भ्लगमा मात्रै आएको छैन, म माइत गएर अब। अनि साथीहरू म चाहिँ यहाँ साथीकोमा बसिरहेको छु। चिया यति भरि थियो साथीहरू, अहिले यति बनाइसकेँ है चिया खाएर। अनि यहाँ साथीको रुममा थोरै भ्लग बनाइहाल्छु, थोरै बनाउँछु, अघि मैले सुरु गरेको छु मेरो रुमबाट भनेर साथीहरू। ल फेरि पनि वान्स एगेन गेट वेल सुन साथी, तिमी भोलि पर्सि म आउँदा चाहिँ कान टनननन अलिकति बोल्दाखेरि नै छिट्टो सुन्ने खालको, सुन्नु त सुनिरहेछ तर पनि कस्तो के कान बन्द हुने दुख्ने भइरहेछ नि त उसको।
धन्यवाद।
अनि त्यही भएर अब ल यस्तै यस्तै। अब यसो म गाडी आएपछि फेरि थोरै भिडियो बनाउने छु, सायद घर पुग्दा त रात पर्छ, भिडियो बनाउन पाउँदिनँ होला, त्यही भएर यहाँ अलि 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 गर्दै 9-10 मिनटको भिडियो बनाउनु भनेर यहाँ बनाउँदैछु।
फेरि बिरामीले चाहिँ यस्तो खान्छ चिया।
चिया हेर्नु होला साथीहरू, हाम्रो त यस्तो कपमा चिया खुवाइ हुन्छ, मान्छेहरू छक्कै पर्छ। तिमीले केस अहिले बाँधेको कस्तो अनौठो देखियो नि, फेरि बिरामी छ नि त। ल let's see. हेर्नुहोस् साथीहरू, 4 बजिसक्यो, मेरो गाडी आएको छैन, म के गर्ने, पर्खिँदा पर्खिँदा अब दिक लागिसक्यो। गाउँको गाडी यस्तै हुन्छ हौ साथीहरू, 4 बजिसक्यो आउँदैन हौ अझै मेरो गाडी। मेरो भारीहरू यहाँ छ बोरामा, मेरो ब्यागमा लुगा छ साथीहरू। अनि अहिलेसम्म आएको छैन, 4 बजिसक्यो, अब कतिखेर आउँछ। म अब चाहिँ ड्राइभरलाई फोन गर्छु। कान्छी बाई बाई, बस्दै गर ल, अब 81 सालमा जाँदैछु, 82 सालमा मात्रै आउँछु। ल बाई बाई, राम्ररी बस्दै गर। ल साथीहरू बल्ल गाडी आएर अब चाहिँ म गाडीमा चढिसकेँ। अनि अब चाहिँ म जान्छु, कता कताको थोरै थोरै भिडियो गर्छु। अनि त्यहाँदेखि हेर्नु होला है त, तर रात पर्छ होला माथि घर छेउछाउ पुग्दाखेरि त।
हजुर,
अनि थोरै थोरै भिडियो गर्ने नै छु, हेर्नु होला सुरुदेखि अन्त्यसम्म।
त्यहाँ उसकोमा आउनु नि त ल।
ल साथीहरू अब चाहिँ सरर लागे, पर्खिँदा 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 हाम्रो भाइ ढिलो न ढिलो, तर भाइको टाइम प्रायः यस्तै हुन्छ। तर पनि आफू घर जानु भन्दाखेरि चाहिँ कस्तो के घर छिट्टो पुग्नु मन लाग्दो रहेछ नि त। अनि त्यही भएर साथीहरू एकदमै पर्खिनु चाहिँ बोर हुने क्या। ल धोबी धारा अहिलेलाई यति। साथीहरू हामी चाहिँ धोबी धारादेखि अलिक परतिर कलपुर भन्ने छेउमा आइपुगेको छौँ। अनि यहाँ भाइले सामान हाल्ने अरे, अनि गाडी रोकिरहेको छ। अनि म चाहिँ थोरै भिडियो बनाइहालेको। अनि त्यहाँदेखि पर चुरेघाटी भन्ने उसमा नि मेरो थोरै सामान छ, भारी छ, हाल्नुपर्ने छ साथीहरू। अनि यस्तै यस्तै हो। अब घर पुग्दा ओर्दा रात पर्छ, घर छेउको छेउको भिडियो गरे हुँदैन, राति अँध्यारो हुन्छ साथीहरू। अनि 9-10 मिनटको भिडियो बनाउनको लागि जहाँ जहाँ रोक्छ थोरै थोरै भिडियो बनाउने नै छु। 9-10 मिनटको चाहिँ बनाउने छु म जसरी पनि साथीहरू, हेरिदिनु होला है। अनि के हजुरबा कति वर्ष पुग्नुभयो तपाईँ?
भर्खरै छु हौ, 90 पुगेकै छुइनँ।
अँ त्यही भएर त सोध्दैछु। गफ गर्न चाहिँ आउँदो रहेछ तपाईँलाई।
2 वर्ष छ हौ 90 लाग्यो।
आमामा है, तर
राम्रै सुकाएर होइन।
तकडा पनि हुन्छ, गफ पनि तकडै रहेछ तपाईँको।
ल ल ल गयो।
साथीहरू यता उहाँ चाहिँ हाम्रो यहाँ ड्राइभर भाइ विनोद भाइको हजुरबा हुनुहुन्छ। उता चाहिँ काका पढ्नुहुन्छ होला है सायद, विनोद भाइको काका पढ्नुहुन्छ होला तपाईँ?
मैले भेटिसकेँ। होइन नि,
ए मामा हो?
मामा।
ए ल साथीहरू यहाँ बिप्लारेमा थोरै रोकेको बेला हजुरबासँग कुरा गर्नु पऱ्यो भनेको हजुरबालाई त कुरा गर्न नसकेला जस्तो भयो म त। अनि भाइ कति चाहिँ रोक्ने हो यहाँ?
यहाँनिर 2 मिनट मात्रै
अँ ए हो, ल ल भर्सक छिटो छिटै जाउँ है। अनि क्यामेरा यता छ, भाइले हाई गर्दै थियो, म चाहिँ यता हजुरबाको भिडियो गरिरहेको छु। अनि हजुरबा आजै झर्नु भएको तपाईँ? आजै झर्नु भएको हो? ए राष्ट्रिय परिचय पत्रको लागि ए बन्यो है?
यो भ्याएन, अर्को भतिजो छ नि त यहाँ दाजुको छोरो, उसले
हजुर। के अरे यहाँ भाइले एकछिन रोकेको छ। अनि हजुरबा पनि झर्नुहुने?
कहाँ
झर्नुहुने अहिले यहाँ?
खोइ उसले झाऱ्यो भने झर्छु न, किन
ए नातिले झाऱ्यो भने?
झारेर पानी सानी खाउँ, पानी सानी खाउँ भनौँ भने झर्नुपर्छ।
त्यसो भने हजुरबा र हामी बसौँ।
नभए किन झर्नु हौ, यहाँ घुँडा दुखेर यहाँ पस्न त सक्दिनँ।
ए खाउँ भन्छ होला नि नातिले हजुरबालाई, अनि पानी सानी खाउँ नभनेर त अनि कहाँ हुन्छ हौ।
बिहानदेखि खाएको छैन।
यत्रो नातिको साथमा हजुरबा हिँड्दाखेरि एकछिनमा अलि पर रोकेर भन्छ होला हजुरबा।
खोइ के भन्छ अब, चिनुला न, चिन्नै छ नि त, चिनेकै छैन।
अँ अँ हो नि, अँ हो नि हजुरबा।
ऊ अर्कोले गरेको आज काम
अँ हजुरआमा पनि हुनुहुन्छ हजुरबा?
छैन नि, माथि माथि स्वर्गमा
हुनुहुन्न? माथि जानुभएको कहिले, कति वर्ष भयो?
15-20 वर्ष भयो होला।
ए धेरै पो भएछ है। ए ल हजुरबा त अझै 15-20 वर्ष काट्नुहुने रहेछ, काट्नु होला होइन।
होइन जन खोइ के गर्छु हो।
शुभकामना तपाईँलाई, पछि फेरि तपाईँको भिडियो बनाउन पाऊँ।
ल ल ल ल, त्यसको बिहेमा बनाउला न फेरि,
ल ल ए ल
कान्छाको बिहेमा बनाउनु ल।
ल हुन्छ।
एक रात रतेली खेल्नु
ए रतेौली त अहिलेकोहरूले जान्दैन हजुरबा, अहिले त रतेौली हान्दा के भन्छ, रतेौली खेल्नु जान्दैन अहिले त हजुरबा, ढुकचुक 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 मात्रै जान्छ।
के अरे। अनि यो यसको बिहेमा नाच्नु लाएर फोटो बनाउला न।
ल हुन्छ हजुरबा, बनाउनु पर्छ नि है। ल साथीहरू हजुरबासँग अब यस्तै यस्तै गफ गर्दै जाँदैछौँ हामी।
अब बेहुली के गाडीमा फेरि ल्याउँदा भइगयो, काम गर्नु केही छैन कस्तो।
आफ्नै गाडी छँदैछ भाइको। ए हो।
अनि अब काम गर्नु केही छैन, त्यो बेहुलीलाई यसले लगिदिएको भात पकाउनु त हो नि। त्यसले लगिदिइहाल्छ गाडीमा, बेहुलीले भात पकाइहाल्छ।
हजुर हजुर। ल साथीहरू बिप्लाटे, अब चाहिँ हामी बिप्लाटेको पल्लो छेउ लगभग लगभग आइसक्यौँ। हजुरबा नातिले यहीँ ल्याइदिन्छ अरे कि तपाईँ यहीँ बस्नुहोस् ल, नातिले तपाईँले यहीँ ल्याइदिन्छ अरे, म चाहिँ एकछिन झर्नु पऱ्यो।
ल ल ल ल ल झर झर
ल साथीहरू यहाँनिर गाडी रोकेको बेला एकछिन म पनि झर्दैछु, म थोरै बिप्लाटे बजारको भिडियो गर्छु। अब के गर्ने, चटपटे सटपटे खानु नि म खाजा खाएर हिँडेको साथीहरू, अब एकछिन हावा खानु पर्ला, के खानु र। अगाडिबाट क्यामेरा पनि मैले घुमाइरहेको छु साथीहरू। बिप्लाटे बजार। ल साथीहरू म चाहिँ रुमबाटै खाजा खाएर हिँडेको भएकोले म चाहिँ यहाँ गाडी रोक्दाखेरि एकछिन यस्तै यस्तै नजराहरू देखाउनको लागि गाडीबाट झरेको छु साथीहरू। हाम्रो बिप्लाटे बजार यस्तै छ। यता चाहिँ ग्राउन्ड साथीहरू, यता चाहिँ यो ग्राउन्डमा चाहिँ कहिलेकाहीँ महोत्सवहरू हुन्छ, फुटबल हुन्छ, बिप्लाटे बजारको ग्राउन्ड, फुटबल ग्राउन्ड साथीहरू। अनि अब 5 बजिसक्यो साथीहरू, यहाँ बिप्लाटेमै 5 बजिसक्यो साथीहरू। घर पुग्दा त रात पर्छ, पुरै रात पर्ने भयो। त्यही भएर म यतातिरकै अलिअलि भिडियो गरेर 9-10 मिनटको बनाउने छु, अनि घरै भरै बेलुका म अपलोड गर्नेछु साथीहरू, किनभने भिडियो हिजो पनि हालिनँ नि त, भिडियो हिजो पनि हालिनँ, अनि त्यही भएर आज चाहिँ हाल्नु पऱ्यो भनेर यतिकै भिडियोहरू बनाइरहेको छु। अनि अब भोलिदेखि त गाउँको भ्लग आउने नै छ, गाउँले भ्लग बनाउने छु म साथीहरू। अनि गाउँमा म गएर के के गर्छु होइन, घरमा म के गर्छु त्योहरू पनि देखाउने छु हजुरहरूलाई। अब अहिले 81 सालमा घर जाँदैछु साथीहरू, 82 सालमा मात्रै म रुम झर्छु है इलाम फेरि। आयो यसपालि चाहिँ नयाँ वर्ष पनि घरतिरै मनाउने योजना छ हाम्रो, अनि घरतिरै मनाउने, त्यही भएर साथीहरू ल अब एकै ठाउँको भिडियो धेरै हुन्छ, म बाटोतिरको नि अलिअलि बनाउने छु। हजुरबाको आशीर्वादहरू लाग्छ।
जान्छ जान्छ लाग्छ नि।
ल साथीहरू अब हामी चाहिँ फाइनल्ली बिप्लाटेबाट उकालो लाग्न लाग्यो, बिप्लाटेबाट लाग्यो साथीहरू।
अब यस्तो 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 फ्याँक्नु बित्तिकैले पनि आशिक लाग्दैन भने केले दिन्छ होला?
अब चाहिँ हामी त्यही त है हजुरबा, हामीलाई नि आशीर्वाद दिनुहोस् है।
दिएको दिएछु। अब यो घडी लगाएकोमा सुनको चुरो लाउन्, ओ छोराले
यो घडी जत्रै
सुनको चुरा लिएर आओस् उता ओ कोरिया गएर, कोरिया गएर छोरोले यो सुनका चुरा आमालाई ल्याएर दियोस्।
हो। हस् हजुरबा धन्यवाद। ल साथीहरू जसबिरे आइसक्यो। यो जसबिरे चाहिँ हाम्रो इलामको एक पर्यटकीय क्षेत्र हो है यो जसबिरे पनि।
भोलि आउँछु नि बिहान 5:30तिर
तर अब गाडीभित्रबाट राम्रो देखाउन पाइनँ साथीहरू, बाहिरबाट भए त एकदमै राम्रो हुन्थ्यो होइन। साथीहरू रात परिसक्यो, घर पुगिएको छैन, घर छेउको गाउँमा पुगिसकिएको छ। रात परिसक्यो हेर्नु होला। हाम्रो भाइले कतिखेर अब पुगिन्छ अब चाहिँ छिट्टै। आमा यो के यस्तो फुटबल हो? आयो ल, चप्पलमा अप्ठ्यारो भन्यो, अलिक टाइट कसेर खेल्नु पर्दैन, यो त भएन है फुटबल, अलिक टाइट पो बान्नुपर्छ त। दिदी के छ खबर? हामी चाहिँ यस्तो अँध्यारो भएको बेला आइपुग्यो है यहाँ।
हाम्रो साइला दाजुको घरमा आइपुग्यो। अब मेरो घर त तल हो। हाम्रो आज यहीँनिर नै हाम्रो भारी झार्ने हुन्छ साथीहरू। अनि साइल्यू के गर्नु हुँदैछ हौ? दाजु को आएको अरे?
बिस्ने हो यो तल
बस्दै आएको कि?
होइन, यो त्यहाँ टप्पुको टोलीलाई चिया लिनु आएको ल।
ए ल साथीहरू, फाइनल्ली हामी चाहिँ, म चाहिँ अहिले हाम्रो साइला जेठाजुकोमा छु। साइला जेठाजु साइली जेठानीकोमा छु साथीहरू। हामी चाहिँ यहाँ हाम्रो साइला जेठाजुकोमा चाहिँ दोकान छ नि त। अनि हेर्नु होला यो एउटा सिद्धेको त मेरो जिब्रो लटपटिँदैछ साथीहरू। हामी चाहिँ जेठानी देउरानी भेट्दा प्रायः हाम्रो चाहिँ यस्तै रमाइलो हुन्छ। अनि त्यहाँदेखि यो एउटा सकिएको जिब्रो लटपटिँदैछ साथीहरू। अनि अब एउटा एउटा बाँकी छ यहाँ, एउटा एउटा बाँकी छ साथीहरू।
बाँकी छ।
अनि हामी जेठानी देउरानी मात्रै छौँ अहिले। अनि हाम्रो दाजुहरू पनि, हाम्रो बुढाखालहरू पनि भर्खरै यहाँबाट मूल घर जानुभएको छ। आज चाहिँ मूल घरमा चाहिँ पार्टी जस्तै छ नि त।
हाम्रो निप्साङ पनि धेरै मुस्कुराइरहेछ।
अनि मूल घरमा चाहिँ आज पार्टी जस्तै छ, लोकल ढलेको छ होइन।
जाडो हुँदैछ
अनि त्यहाँदेखि तल मूल घरमा अहिले भर्खरै हाम्रो दाजुहरू पनि यहाँबाट जानुभएको, हाम्रो दाजुहरू, मेरो बुढा दाजु बुढाखाल भनौँ न। अनि हामी यहाँनिर बुढीखालहरू चाहिँ यहाँनिर यसरी गर्दैछौँ। अनि त्यहाँदेखि यो खाइसक्यो साथीहरू, अब यो हाम्रो खानु बाँकी छ।
बाँकी छ अब।
अनि त्यहाँदेखि ल फुटाएर चेस गरौँ ल, मेरो पनि फुटाइदिनु ल।
हुन्छ, फुटाएर चेस गर्नुपर्छ।
अनि साथीहरू हाम्रो चाहिँ के भन्छ
मेरो नेता छुट्यो।
अनि ए साथीहरू नि हाम्रो चाहिँ जेठानी देउरानी दाजुभाइ भेटघाट हुँदा चाहिँ प्रायः यस्तै रमाइलो हुन्छ। हाम्रो झगडा बाँच्ने गर्ने कुरो चाहिँ अहिलेसम्म भएको छैन। ल साथीहरू अब हामी यो पनि चेस लु खानु न।
स्टार खै निप्साङ पनि चेस।
अनि साथीहरू अब यो खाइसके, यति खाइसकेर चाहिँ हामी मूल घर जानेछौँ। मूल घरमा आज हाम्रो पार्टी छ, लोकल ढलिसकेको छ, बनाउँदैछ अघि नै। हामी चाहिँ यति खाइसकेर जानेछौँ। तर तल मूल घरमा फेरि फाल्टै जाँदैछ है केटाखालहरूको। यहाँ पनि खाएर गएको हो, तल मूल घरमा फेरि केटाखालको फाल्टै जाँदैछ। अनि हाम्रो पनि जानेछ। अब हामी यो खाएर जानेछौँ साथीहरू। हामी त खाने मान्छे देखाइहालिन्छ, खाँदिनँ भनिँदैन साथीहरू। हाम्रो त प्रायः जेठानी देउरानी दाजुभाइ भेट हुँदा यस्तै रमाइलो जान्छ साथीहरू।
घर परिवार भेट हुँदा सबैजना
हाम्रो चाहिँ फ्यामिली भेट्दाखेरि प्रायः यस्तै रमाइलो जान्छ साथीहरू। अरू बेला चाहिँ फेरि जाँदैन है।
खतरा।
ल खानु बित्तिकै त के अगाइसकेँ। ल अब यति खाइसकेर जाउँ ल नाना बहिनी।
हुन्छ बहिनी, अब जानुपर्छ हामी यति खाइसकेपछि।
यता चाहिँ मेरो जेठानी साइली, यता हाम्रो सबैभन्दा कान्छी प्यारी, हाम्रो घरको प्यारी कान्छी हो ऊ चाहिँ
प्यारी प्यारी यता कान्छा
देउरानी, यता हाम्रो जेठानी अनि साइली, यता चाहिँ म चाहिँ अन्तरी है साथीहरू। हामी चाहिँ एकदमै धेरै भाइ हो।
अन्तरी।
मैले पहिलातिरको उमा नि भनेको छु होला हौ सायद भिडियो यतातिर बनाउँदाखेरि। ल साथीहरू अब चाहिँ भरे घरमा गएर म भिडियो अन्तिम गर्नेछु।
फिर हो गया, बहुत हो गया। म त अनि तिनचोटि झऱ्यो भने
ल है मूल घर आइसक्यो हाम्रो गाइजहरूको खबर के छ?
गाईहरूको यहाँ पर्खाइ जान छैन गाई।
ल कसको कस्तो रियाक्सन आउँछ यहाँनिर क्यामेरामा कैद भइरहेछ हाम्रो छोरी।
गाईचरी बिसाएर
अब
यहीँ छ होला हौ मान्छे, नल्याउनु होला।
के हुँदैछ हौ यतातिर हाम्रो लोकल, वाउ लोकलको सुप यता, अनि यतातिर चियापानसँग खाने होला, भाग लाउँदो रहेछ बुढोले।
भाग लगाइँदैछ, भाग लगाइँदैछ।
बल्ल बल्ल हाम्रो जेठाजुको जेठानीको घरबाट उठ्यो हामी चाहिँ।
गाडी।
ल है साथीहरू, दाइ भ्लगर मान्छे त यस्तो कैद गरिहाल्छ है भिडियो। ल साथीहरू फाइनल्ली हाम्रो मूल घर आइसक्यो। अब आजको हाम्रो खानकी चाहिँ यहीँ हुनेछ। अनि घर पुगेर म भिडियो इन्ड गर्नेछु। हाम्रो रमाइलो अब के। ल साथीहरू म नि आइसकेको छु, यस्तै छ अब।
खै आऊ साथीहरू, निकै साह्रो पर्छ।
त्यसो नभन्नु न, रमाइलो क्या रमाइलो।
रमाइलो त रमाइलो।
ल साथीहरू हाम्रो चाहिँ घर फ्यामिली भेटघाटमा चाहिँ यस्तै रमाइलो हुन्छ है। यता हाम्रो आमा
हजुर
हाम्रो आमा अनि हाम्रो घरको सबैभन्दा कान्छी के भन्छ प्यारी बुहारी ऊ, अनि नाति कान्छाको।
प्यारी बारी अरू अलि हेला हेलाको
होइन हौ आमा, त्यसो त सबै हामी ऊ नै हो कि, तर सबैभन्दा कान्छोलाई चाहिँ अलिकति ऊ हामीले चाहिँ उ गरेको नि
प्यारी कान्छी।
हाम्रो आमाले भन्छ। अनि यता हाम्रो दाजुभाइहरू सबै यहाँ हेर्नु होला है साथीहरू, यता हाम्रो मेरो जेठानी नाना पनि के गर्नु थाल्नुभएको तपाईँ?
मैले हान्नु पर्यो भनेर नि हाम्रो अन्तरीको हकमा।
लाइट बालेर अलिकति तल जानु त नाना, तपाईँको अनुहार देखिएन।
Don't worry.
ल साथीहरू, हाम्रो चाहिँ घर फ्यामिली नि,
अनुहार चाहिँ अलिक अहिले बियरले गर्दाखेरि अलिक।
हामी घर फ्यामिली यति मात्रै होइन साथीहरू, अझै छौँ हामी भेला हुँदा यति धेरै हुन्छौँ साथीहरू।
भेला हुने भ्याइएन।
अझै छ कति छ, तर पनि हामी भेटघाटमा चाहिँ हाम्रो यस्तै रमाइलो हुन्छ, हामी खान्छौँ तर पनि रमाइलो गर्छौँ, यस्तै छ साथीहरू, हेर्नु होला है त। अनि अब अझै हाम्रो कति परिवार छुटेको छ नि यहाँनिर, हामी यति मात्रै भेला भएको छौँ। यता हाम्रो यता चुल्हाको वरिपरि चाहिँ सबै हाम्रो बुहारीहरू, यता हामी छोराहरू, हामी यता छोराहरू छौँ है साथीहरू। ल साथीहरू यस्तै छ रमाइलो। अब घर भरे घर पुगेर म भिडियो इन्ड गर्नेछु, इन्डिङ गर्नेछु साथीहरू। यस्तै छ हाम्रो रमाइलो। सकेको भिडियो। ल साथीहरू, हाम्रो चाहिँ खाएर यस्तै रमाइलो रमाइलो हुन्छ है। यहाँनिर दाजु, दुईजना दाजु र भाइ गीत गाउने, यहाँ मेरो बुढा नाच्ने, अनि त्यहाँदेखि हाम्रो बोतलहरू देख्नुहुनेछ टेबलमा नि, बियरको बोतल, रक्सीको बोतल, अनि यता बियर हामी खाने रमाइलो गर्ने। अनि त्यहाँदेखि हाम्रो यहाँ हाम्रो साइली नानाको चाहिँ लाइटले गर्दा अलि अनुहार देखेन।
ए ल त्यसो भए बियर देखाउन चाहन्छु।
उता हाम्रो सासु आमा ठुलो साइली बुहारी चाहिँ काम गर्दै हुनुहुन्छ, यता सानो बुहारीहरू चाहिँ भिडियो गर्दै फोटो खिच्दै बसिरहेछौँ साथीहरू। यस्तै छ। एक ठुलो साइली बुहारी चाहिँ काम गर्दै हुनुहुन्छ, सानो बुहारीहरू फोटो र भिडियो खिच्दै ठिक्क साथीहरू। अनि यी ल साथीहरू सबै हाम्रो दाजुभाइहरू है, फाल्टो मान्छे कोही छैन, हामी चाहिँ सधैँ नै यस्तै रमाइलो गर्ने गर्छौँ। ल ल साथीहरू सबैलाई शुभ बिहानी, गुड मर्निङ सेवा। अनि त्यहाँदेखि अहिले चाहिँ म किन आज अहिले चाहिँ भिडियो सुरु गरेको होइन है साथीहरू, म चाहिँ अहिले ए
एन्ड गर्नु बिर्सेछु, सो I'm
मैले भन्दा मेरो बुढालाई उताबाट भनिदिँदैछु साथीहरू। हिजो चाहिँ घर आइपुगेर हो, हामी चाहिँ एकदमै हाम्रो चाहिँ फ्यामिली भेटघाट भएपछि चाहिँ हामी रमाइलो गर्छौँ नि त। अनि त्यहाँदेखि खानासाना खाँदा रमाइलो गर्दा मैले भिडियो इन्डिङ गर्न बिर्सेँ। अनि अहिले चाहिँ त्यही भिडियो यहाँ आउन बुढा एकछिन सबैजनालाई भन न।
good morning, good morning सबैजनालाई, गुड मर्निङ,
अनि ल साथीहरू, अहिले चाहिँ यहाँ बुढाबुढी भएर भिडियो इन्ड गर्छु म, यति नै हो। अनि भरेदेखि फेरि मेरो भ्लग बनाइहाल्छु म, गाउँको भ्लग। हामी चाहिँ हिजो बेलुका हिजो आइसकेको हो घर साथीहरू। अनि ल अलि यता आउन। अनि ल bye bye, see you next vlog.
bye bye.